आफ्नै ब्युटिफुल रुमबाट गरेर अनसब्सक्राइब गर्नुहुन्छ क्या, किन? हेयर कट पनि गरेँ अनि गाइज ड्रेस चेन्ज गरेर टिकटक बनाएर पनि टिकटक बनाएर चाहिँ यहाँ लुगा फेरेर आइसके। मेरो आउटफिट हेर्नु न, चियर्स। बिरालो रहेछ। गाइज म चाहिँ यत्रो भारी बोकेर चाहिँ हिँड्दैछु। म चाहिँ हाई एभ्रीवान, नमस्ते, welcome back to my YouTube channel. सबैजनालाई चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ स्वागत छ। फेरि पनि म अर्को नयाँ भिडियो लिएर आइसकेको छु। अर्को भनेको छु हजुरहरूकै सामुन्ने न्यू डे न्यू भ्लगको साथमा आइसकेको छु। फेरि पनि आफ्टर लङ टाइम मैले चाहिँ भिडियो पोस्ट नगरेको कति धेरै भइसक्यो नि त, अनि आफ्टर लङ टाइम चाहिँ म हजुरहरूको सामने आइसकेको छु। न्यू डे न्यू भ्लगको साथमा म उपस्थित भइसकेको छु। सो गाइज अहिले चाहिँ यहाँ 9:30 बजेको छ। अनि म चाहिँ भर्खर उठेर बेड पनि यस्तो छ, देख्न सक्नुहुन्छ है। केही गरेको छुइनँ मैले। अनि भर्खर उठेर चाहिँ म भिडियो स्टार्ट गरिरहेको छु। आजको दिन चाहिँ म के के गर्छु त, आजको दिन म कसरी बिताउँछु त, के भन्छ मेरो जिब्रो लटपटिरहेको छ त, कसरी चाहिँ बिताउँछु त भनेर चाहिँ आज म हजुरहरूको सामुन्ने देखाउँछु, हजुरहरूलाई सेयर गर्छु म गाइस। म चाहिँ भर्खर उठेर मैले चाहिँ केही गरेको छुइनँ, न तातो पानी खाएको छु न चिया कफी केही खाएको छुइनँ। सो गाइज I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु भन्दै म चाहिँ भिडियो स्टार्ट गरिरहेको छु मेरो आफ्नै ब्युटिफुल रुमबाट।
ऐसे में बड़ा सख्त लौंडा हूं, लेकिन यार यहाँ।
अनि गाइज if मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज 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 सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई चाहिँ। अनि बल्ल बल्ल गाइज मेरो चाहिँ 200 सब्सक्राइबर पुग्न लाग्यो। त्यो पनि सबैजनाले सब्सक्राइब गरेर अनसब्सक्राइब गर्नुहुन्छ क्या, किन होला गाइज सब्सक्राइब गरेर चाहिँ अनसब्सक्राइब गर्ने? सो त्यस्तो चाहिँ नगर्नु होला भन्दै म आजको भ्लग स्टार्ट गरिरहेको छु इन्जोयको साथमा। अब चाहिँ म तातो पानी खान्छु। यस्तो भएको छ आजको दिनचर्या कस्तो हुन्छ, कसरी बिताउँछु त म भनेर चाहिँ हजुरहरूलाई देखाउने छु साथीहरू। अनि के मेरो केही लुक्स चेन्ज भएको छ कि छैन? म पहिला कस्तो थिएँ र अहिले कस्तो भएको छु, हजुरहरूले के देख्नु भएको छ ममा चेन्ज भनेर चाहिँ यस्तरी देखाएर छु मैले चाहिँ। सो पहिला चाहिँ मेरो लङ हेयर थियो, सो मैले चाहिँ हेयर कट गरेर चाहिँ यस्तो भएको छ। काट्न त काटेँ गाइस, तर कस्तो काटे काटे, राम्रो देखेको छ कि छैन भन्नुहोस् न। पहिलाको हेयरले सुहाएको छ कि अहिलेको हेयरले सुहाएको छ गाइस? सो मैले चाहिँ हेयर कट पनि गरेँ अनि कस्तो देख्यो, न्यू लुक्स देख्नु भएको छ नि हजुरहरूले। सो गाइज हेर्दै गर्नुहोला। खानुपर्ने हुन्छ। म चाहिँ यहाँ तातो पानी तताइरहेको छु। यो कालो चाहिँ के भन्नुहुन्छ भने चाहिँ मैले दुध डढाएको थिएँ अनि जति धेरै माझ्दा पनि गएन, सो यसलाई चाहिँ इग्नोर गर्नु होला। अनि यहाँ भुसुना भुसुना आयो किन भनेको त यो केराले आएको रहेछ नि त। यहाँ चाहिँ मैले कागती लगाएको छु साथीहरू। अब म चाहिँ तातो पानी खान्छु, मन तातो पानी। यसलाई बन्दै गरिदिउँ। अहिले यता खासै काम छैन नि त मेरो, सो म चाहिँ यतै आउँछु। चियर्स।
मैले पोलेर मेरो रुमलाई चाहिँ प्लिज इग्नोर गर्नु होला, किनकि भर्खर सुतेर उठेर चाहिँ यस्तो भएको छ। सो अहिले म यसलाई चडक्क पारेर चाहिँ मिलाउँछु। अनि के हो गाइस, घाँटी कराइरहेछ त, क्वाइक क्वाइक गर्दै। चाहिँ म मुख सुख धुन्छु। आज चाहिँ म दिनभरिमा बिहानदेखि बेलुकासम्म चाहिँ के के गर्छु रुममा चाहिँ म हजुरहरूसँग सेयर गर्नेछु। म चाहिँ उठेर तातो पानी खाएँ। सबभन्दा फर्स्ट चाहिँ म बेडबाट उठ्न बित्तिकै चाहिँ म लेमन र तातो पानी खान्छु। सो अब चाहिँ म मुख धुन्छु। मैले बेलुका नै मुख धोएर त सुतेको थिएँ, त्यही पनि बेलुकाको त्यो स्किन केयर गरेको त मेटाउनु पर्यो। सो म चाहिँ यो फेस वासले मुख धुन्छु। मेरो कपाल गाइस, कपाल। अनि ब्रस चाहिँ किन गरेन भन्नुहुन्छ होला, ब्रस चाहिँ मैले गरिसकेको थिएँ, सो मैले चाहिँ देखाउनु बिर्सेछु, त्यही भएर चाहिँ मुख चाहिँ धोइसकेँ। अलिअलि त दाग साग त भइहाल्छ। सो गाइस, मैले चाहिँ मुख सुख धोएर नि आइसकेँ। टावरले चाहिँ म हल्का पुस्छु। मैले चाहिँ मेरो फेस चाहिँ यति धेरै ड्राई छ साथीहरू, जति धेरै के अरे मोइस्चराइजरहरू लगाए पनि यस्तो धेरै ड्राई के पुरै यस्तो कक्रक्क पार्छ क्या, के भएर देख्न सक्नुहुन्छ। अब चाहिँ म टोनर लगाउँछु। यो चाहिँ व्हाइट राइसको ब्राइट टोनर हो। सो म चाहिँ टोनर लगाउँछु ल। यो चाहिँ मेरो मर्निङ स्किन केयर हो, यो लगाउँछु। स्किनलाई चाहिँ जति केयर गरे नि कहिले राम्रो चाहिँ हुनेवाला छैन। फेसमा लगाइसकेपछि घाँटीमा चाहिँ लगाउन नभुल्नु होला, फेरि फेस चाहिँ सफा अनि घाँटी चाहिँ कालो देख्नुहुन्छ। मेरो भोइस त ठिक आएको छ नि साथीहरू। मेरो आँखामा के पर्यो? अब यसलाई एब्जर्ब हुन दिन्छु। के बोलिरहेको छु म, एब्जर्ब हुन दिन्छु ल। मिठो बोल्यो। अनि म यो भाइटामिन सी सेरम चाहिँ लगाउँछु, भाइटामिन सी ब्राइटनिङ सेरम चाहिँ लगाउँछु। यसले चाहिँ मेरो अलिक राम्रो गरेको जस्तो मलाई फिल भयो कि, डेली त लगाएको थिइनँ मैले, त्यही पनि। ए ला सकिन लागेछ के हो मेरो त।
आज चाहिँ काहीँ केही आवाज छैन क्या, शान्त छ भिडियो बनाउनलाई। सो भिडियो बनाउन चाहिँ रमाइलो भइरहेछ। नभए अरू बेला त यता आवाज यता आवाज हुन्थ्यो नि त। सो त्यही भएर चाहिँ मैले चाहिँ सेरम पनि लगाइसकेँ गाइज। नेल पोलिस चाहिँ नलाएर यस्तो भएछ कि हातहरू सबै चाहिँ यस्तो भएछ। मोइस्चराइजर लगाउँछु। यो चाहिँ मेरो सनस्क्रिन हो। मेरो चाहिँ मर्निङ यसरी स्टार्ट भयो गाइस। आजको चाहिँ पानी चाहिँ मैले फर्स्टमै खाइसकेँ नि त। आइब्रोमा चाहिँ लाग्छ क्या, अनि म चाहिँ यस्तो निकालेर चाहिँ फेरि लगाउँछु यहाँ आइब्रोबाट चाहिँ। अब लिप्समा चाहिँ यो लगाउँछ। यो चाहिँ lip therapy pink lips. Thumbnail खिच्छु क्या म। सो गाइज अब चाहिँ म अब यत्रो दलिसकेपछि त यसलाई राख्नुपर्ने हुन्छ हैन। मेरो चाहिँ यहाँ सामानहरू कति धेरै भएर जति ठाउँ भयो नि सामानहरू चाहिँ कहिल्यै अटेन। साथीहरू मेरो मात्रै हो कि तपाईँहरूको पनि हो यस्तो? यतै सामान उतै सामान भएर चाहिँ हैरान भए। एउटा ढल्यो भने फेरि सब ढल्छ सब। यस्तो भयो भने चाहिँ साह्रो रिस उठ्छ मलाई चाहिँ। अब यहाँ झरिसक्यो अब सामान चाहिँ। अनि साथीहरू मैले चाहिँ नयाँ आइलाइनर किनेको क्या, देख्न सक्नुहुन्छ। मैले चाहिँ यो लगाएकै छैन, खोलेको पनि छैन क्या। कतिजनाले यो चाहिँ युज गर्नुहुन्छ प्लिज कमेन्ट गर्नु। कोरियामा यो गाजल चाहिँ कतिजनाले युज गर्नुहुन्छ लाइनर चाहिँ प्लिज कमेन्ट गर्नुहोला। मैले चाहिँ यो खोलेको पनि छैन क्या, कस्तो राम्रो लागेर मैले किनेको यो चाहिँ। यो छोरी मान्छेलाई चाहिँ गाइज सती सती के बोल्दैछ, यो छोरी मान्छेलाई चाहिँ गाइज जति सामान भयो नि नपुग्दो रहेछ क्या। अब छ होइन, अनि भए पनि फेरि अरू सामान देखेँ कि यो चाहिँ लिन्छु भन्ने हुन्छ क्या फेरि। मेरो प्लान्ट चाहिँ साथीहरू म त के गर्नु गर्नु, यो मरेको त होइन नि, के भएको है, पलाएको जस्तै लाग्छ यताबाट यो। फेरि यस्तो हल्लाउँछु म, यो लुज भएको हो कि के, टाइट छ, यो बच्यो कि मऱ्यो जस्तो लाग्छ। फेरि यसो हेर्छु यो पलाएको जस्तो नि लाग्छ, के भएको यस्तो। यो प्लान्ट चाहिँ ल साथीहरू, यो कोरिया आएर चाहिँ मेरो कपाल यति धेरै झऱ्यो कि यति पक्नै म देखाउँछु कहाँ झऱ्यो अरू, यस्तो यस्तो झर्छ है कपाल मेरो, यत्रो यत्रो झर्छ है। तपाईँहरूको झर्छ कि झर्दैन? यो के लगाउने हो, कपाल झरेर सक्यो। त्यो माथि मैले काटेर यस्तो पारेँ। हे हे हे।
बड़ा हरामी हो बेटा।
गर्मी मौसम आयो भनेको त गर्मी हुन्छ फेरि, गर्मी गर्मी आज गर्मी छ भन्ने हुन्छ फेरि, भोलिपल्ट भोलिपल्ट यत्रो पानी परिदिन्छ, जाडो हुन्छ। तल आएको त छैन नि, तलै आएको होला। उता नजाउँ, बेड हुन्छ फेरि। सो गाइस हेर्नु, मैले चाहिँ बेड चटक्कै पारेँ। हेर्नु न यहाँ दुई चुल्ठी बाटेर गाजल। यो चाहिँ मैले कहाँबाट किनेको भन न, यो चाहिँ मैले मोबाइल हेर्दाखेरि लगाउनुहुन्छ भनेर चाहिँ दाइसोबाट किनेको सस्तोमा। यसलाई चाहिँ यहाँ राखौँ। गाइस म चाहिँ हेर्नु न फेरि काम गर्दा गर्दै छोडेर चाहिँ म पुरै टिकटक बनाउन चाहिँ ड्रेस चेन्ज गरेर चाहिँ नाचेर पसिना पसिना भएर चाहिँ आएँ। मेकअप चाहिँ केही गरेको थिइनँ। म चाहिँ टिकटक बनाएर चाहिँ आएँ। चेन्ज गरेर टिकटक बनाएर पनि काम गर्दा गर्दा हेर्नु न हिँडेर चाहिँ टिकटक बनाएर चाहिँ आएँ। गर्मी भयो। एक नम्बर तुझे कम्बर हाय र सिके सिके बनाएँ, तर डान्सै गर्न नसकिने नआउने गाइज, कसरी होला सिक्ने। एकैछिनमा गाइज, हामी केटी मान्छे चाहिँ यस्तै हो क्या, एकछिनमा के मुड हुन्छ एकछिनमा के मुड हुन्छ। सो म चाहिँ यहाँ काम गर्दा गर्दै चाहिँ यताको काम चाहिँ सकेर अनि किचनको त बाँकी नै छ नि त, अनि खाना पनि खाएको छैन। म टिकटक बनाएँ, टिकटक बनाइसकेर भोक लागिसक्यो, यहाँ 12 बजिसक्यो अनि भोक लागिसक्यो। सो गाइज म चाहिँ टिकटक बनाएर पुरै यसरी देख्न सक्नुहुन्छ। टिकटक बनाएर चाहिँ यहाँ लुगा फेरेर एकैछिनमा टिकटक बनाएर चाहिँ म आइसकेँ। मेरो आउटफिट हेर्नु न, टिकटक बनाउँदाको चाहिँ कस्तो मोटो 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 गाइज, मोटो। अब गाइज म अब टिकटक पोस्ट गर्छु अनि टिकटक पोस्ट गरेर चाहिँ खाना खान्छु। भोक लाग्यो, पेटमा मुसा कुद्न थालिसक्यो। अब चाहिँ अनि म चाहिँ अब खाना खान्छु गाइज, हेर्दै गर्नु होला। म टिकटक पोस्ट गर्छु गाइज, टिकटक पनि गएर हेर्नु होला। काँडे मासु लागेको छ गाइज, एक नम्बर त्यो चाहिँ कम्बर हाइरे सिकी सिकी। के भएको मेरो कपाल गाइज, मेरो कपाल चाहिँ कहिले मिल्दैन, सो म जस्तो तस्तै पारेर चाहिँ म बनाइदिन्छु। पहिलाको हेयरले सुहाएको थियो कि अहिलेकोले सुहाएको छ गाइज। पछाडिको चाहिँ अलिक छोटो पारेर काट्थेँ कि, अब काट्दै त सक्यो, के गर्ने, ठिकै छ। यसलाई यो अलिक पछाडिको चाहिँ बढ्छ, अनि म यसलाई मिलाएर चाहिँ तलको काटेर चाहिँ म सिधा बनाइदिन्छु। फेरि कपाल काट्नलाई त कुनै आइतबार छैन मलाई। नेपालमा हुँदा नि म दुई तिन महिनामा काटे काटे गर्थेँ, किनकि मेरो कपाल राम्रोसँग ग्रो हुँदैन नि त। कपाल बढे पनि पुरै त्यो हाँगा फाटेर बढ्छ क्या, राम्रो वेटी खालको एकदम माया लाग्ने टाइपको भएको भए पो मेरो कपाल भन्नु त यस्तो फङ्ग परेको छ। अनि कहाँबाट आउनु, यहाँ हेर्नु है पछाडि, यहाँको चाहिँ अलिक छोटो पारिदिएँ कि, माथिको सिधा काट्न लाउनु पर्ने रहेछ बरु। कस्तो छ गाइस मेरो पछाडि चाहिँ, ए अगाडि यस्तो छ। मेरो चाहिँ कपाल चाहिँ फेरि जहिले पनि कर्ली कर्ली टाइपै हुन्छ क्या। त्यत्रो मैले दुई तिनचोटि स्ट्रेट गरेँ, स्ट्रेट गइसकेपछि फेरि उस्तै जस्तोको तस्तै हुन्छ कपाल। अनि म चाहिँ काट्न चाहिँ कहिले छोडिनँ कपाल चाहिँ, किनकि राम्रो हेभी वेटी नै थिएन नि त मेरो कपाल छैन नि त। अनि जति धेरै यो कपाललाई चाहिँ केयर गरे पनि मेरो कपाल चाहिँ कहिले राम्रो भएन गाइज। के भएको, कपाल चाहिँ हेभी वेटी बनाउनलाई चाहिँ के लगाउनु पर्छ त्यो पनि कमेन्टमा सर लेखिदिनु ल। अब चाहिँ म सो गाइज हेर्दै गर्नुहोला। अब चाहिँ म ड्रेस चेन्ज गर्छु, म फेरि पहिलाको ड्रेसमा आउँछु। म चाहिँ खाना खानुपर्ने हुन्छ, अनि अब चाहिँ म खाना खान्छु ल साथीहरू। मसँग चाहिँ रहेको छ खाना, अनि त्यसपछि यो काँक्रा, अनि त्यसपछि चिकन छ, अनि दाल छ। सो म चाहिँ अब खाना खानुपर्ने हुन्छ। Cheers. म चाहिँ खाना खाएर फेरि आउँछु। मैले चाहिँ खानासाना पनि खाइसकेँ। अनि त्यसपछि अब चाहिँ मलाई अमेरिकन, मलाई जापान पनि भन्दै सकाउनु पर्ने हुन्छ। के गर्नु, खाना खाएपछि भाँडा माझ्न परिहाल्यो होइन साथीहरू। त्यो पारामा के राखेको रहेछ, पुरै छाता साता लगाएर पुरै घाम लागिरहेछ अहिले चाहिँ मस्तसँगले। म चाहिँ कहाँ हिँड्छु भने म पानी सकेको छ नि त, पिउने पानी नै भएन। सो पिउने पानी लिँदा हिँडेको घाम लागेको रहेछ। हेर्न सक्नुहुन्छ कति धेरै घाम हो, मजाले चाहिँ घाम लागिरहेछ यहाँ।
म चाहिँ पानी लिनलाई हिँडेको। मेरो चप्पल लगाएर चाहिँ अहिले त पुरा हरियाली छ। आजको मौसम चाहिँ सफा रहेछ, सफा। म त बिहानदेखि निस्केको थिइनँ, सो अहिले चाहिँ निस्किरहेको छु। अब त यहाँ घर छेउको पार्क पनि पुरै हरियाली भएछ। पार्क पनि लग्छु ल म एकछिन, यहीँ छेउमा हो नि त, अनि हरियाली देखाइहाल्छु म। हेर्नुहोस्, हरियाली छ, हरियाली पुरै। म चाहिँ पानी लिनलाई आएँ, अरू के लग्ने भनेर चाहिँ हेर्छु म। के हो, बेसन है के हो? रामेन लिएर म चाहिँ पानी लिएर जान्छु ल साथीभाइहरू। यहाँ चाहिँ बिस्तारै बोलिरहेको छु, मान्छे छ नि त, त्यही भएर। अनि बिरालो रहेछ सियोमा। मान्छे नै आएन त यो ठाउँमा त। मान्छे आयो। सो गाइस, म चाहिँ यत्रो भारी बोकेर चाहिँ हिँड्दैछु। यत्रो भारी बोकेर चाहिँ हिँड्दैछु। घाम कस्तो चर्को लागेछ है आज त। कस्तो यो चाहिँ 2-2 लिटरको हुन्छ क्या, 6वटा 12 लिटर हो यो, एकैचोटि सक्नुपर्छ। म चाहिँ छेउकोबाट लिएर आउँछु। यहाँ बिसाउँछु म मेरो पानी। नजिकै छ, त्यो भएर चाहिँ सजिलो हुन्छ। अन्त टाढा टाढा भयो भने त एकदमै धेरै गाह्रो नै हुन्छ। अनि यहाँ बिसाउनुपर्छ फेरि। यत्रो उकालो पुऱ्याउनु पऱ्यो। लु, Oh my God. थाकेँ गाइस, थाकेँ म त, थाकेँ गाइस। साथीहरू होइन, म चाहिँ कामसाम सकेर अनि बाहिर गएर, कामसाम सकेर बाहिर त टाढा होइन नजिकै, यहाँ हेर्नु न मेरो कपाल पुरै कर्ली बनाएको जस्तो छ। अनि पानी सकेको थियो नि त, अनि पानीले अथवा जुम्रा भरे के हो। अनि यहाँ हेर्नु न, मैले पानी पिउने बोतलमा चाहिँ मैले यहाँ मोही बनाएको छु क्या। म जे पनि हालेर खान सक्छु यसमा, होइन त। अरू बेला पानी खान्थेँ नि त, अनि म चाहिँ आज चाहिँ सजिलो हुन्छ नि त, अनि मैले मोही बनाएँ, दही हालेर घोलेर मोही बनाएँ। अनि त्यसपछि पानी लिएर आएर झन् खरियो नि त धेर, अनि मोही बनाएर खान थालेको। यो पुरै भरि छ यसको भरि। सजिलो क्या, आनन्दले यसरी बसेर पनि यो खान मिल्यो नि त। कतिजनाले यस्तोमा हालेर चाहिँ मोही बनाएर खानुभएको छ गाइस। म चाहिँ यसमा सबै थोक लगाएर खान्छु क्या। यसमा म कोकहरू पनि लगाएर खाइरहेको हुन्छु। अनि त्यसपछि मोही अनि तातो पानी र कागती पनि लगाइरहेको हुन्छु। चिसो पानी र कागती मिक्स गरेर पनि लगाइरहेको हुन्छु। सजिलो खायो धुयो, फेरि अर्को अब के खानु छ त्यो हाल्यो खायो, कस्तो आनन्दकै हो। सो गाइस हेर्दै गर्नु होला आजको भिडियो चाहिँ के कस्तो हुन्छ। आज मैले पुरै बिहानदेखि बेलुकासम्म घरकै चाहिँ भिडियो बनाइरहेको छु। सबैजनाले भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला। अनि कतिजनाले चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब पनि गरिदिनु होला। अनि भिडियो हेरिसकेर लाइक गर्न चाहिँ नभुल्नु होला। सो गाइज आजको भिडियो चाहिँ यस्तै भयो। मैले मेरो डेली भ्लग चाहिँ पोस्ट गर्न त पाएको छुइनँ, तर पनि मैले यसो टाइम निकालेर काम पनि छैन फुर्सद पनि छैन भन्ने जस्तै यस्तो टाइम टाइममा चाहिँ म भिडियो पोस्ट गरेर हुन्छु। सो 6-7 दिनपछि चाहिँ मैले आज भिडियो बनाएँ अनि बनाइरहेको छु। सो सबैजनाले चाहिँ यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब पनि गरिदिनु होला। अनि मेरो भिडियो चाहिँ फुल वाच गर्नुहोला भन्दै अब आजको भिडियो चाहिँ यस्तै यस्तै भयो। मैले बिहानदेखिको मेरो अहिले बेलुकासम्मको मैले सबै मेरो कामहरू पनि देखाएँ अनि के के गरेँ मैले त्यो पनि देखाएँ। सो सबै त मैले देखाएको छुइनँ, अलिअलि चाहिँ देखाएँ। सो अब चाहिँ आजको भिडियो चाहिँ म इन गर्न चाहन्छु। अब चाहिँ नेक्स्ट भिडियोमा चाहिँ भेट्नेछौँ। So guys full video watch गरिदिनु होला। अनि यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। Guys do not forget like, comment, share and subscribe. Bye bye everyone, love you all.